तपाईलाई पनि थोरै पैसामा नेपालको पूर्व घुम्न मन लागिरहेको हुन सक्छ। तपाईलाई पनि नजिकैको ठाउँमा भ्रमण गरेर प्रकृतिको आनन्द लिन पाए हुन्थ्यो भन्ने लागिरहेको हुन सक्छ। यसो फुर्सदको समयमा आफ्नो परिवार लिएर दिमागलाई फ्रेस बनाउन मन लागिरहेको हुन सक्छ। सायद तपाईसँग गोजीमा पैसाको अभावले गर्दा घुम्न मन लागेर पनि आफ्नो इच्छालाई मनभित्रै बाँधेर राखिरहनु भएको हुन सक्छ। त्यसो भए तपाईलाई आज हामी यस भिडियो मार्फत भोजपुर जिल्लाको पौवादुङमा गापामा अवस्थित तिलाहारमा रहेको सानो हलेसी गुफाको बारेमा घरमै बसी बसी जानकारी लिन सक्नुहुनेछ। राजा महेन्द्रकै पालामा चर्चामा आएको यस गुफा यात्रा गर्दा ताकाका हामीले भोगेका कठिनाई अनि मनोरम दृश्यहरूले भरिएको प्रकृतिको अनुपम सुन्दरताको स्वाद चाख्न सक्नुहुनेछ। यदि तपाईँ भोजपुर जिल्लाभित्र आएर नजिकैको भ्रमण गर्ने ठाउँको खोजी गरिरहनु भएको छ भने यो तिलाहारको सानो हलेसी गुफा अत्यन्तै आकर्षक गन्तव्य हुन सक्छ। भोजपुरमा लुकाएर राखिएको सानो हलेसी गुफाको बारेमा सायद तपाईँले सुन्नुभएको छैन होला। साँच्चीकै यो सुन्दर ठाउँमा अवस्थित यो गुफाको भ्रमण गरिसके पश्चात तपाईँलाई पनि एकदमै रमाइलो लाग्नेछ। लौ है त, कुना कन्दरामा रहेको एउटा नयाँ भ्रमण स्थलतर्फ लागिहालौँ है त।
सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज हामी एउटा गुफा छ अरे भन्ने हामी सुनेका छौँ, अनि त्यहाँसम्म जानेछौँ है। अब अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भनेर म तपाईँलाई भन्नुपर्दाखेरि हामी च्याङबेनी चोक भन्ने छ यहाँ भोजपुर बजारमा। च्याङबेनी चोकदेखि थोरै वरतिर आउनुभयो भने तपाईँहरू ठ्याक्कै यो हलमा आइपुग्नुहुन्छ है। यसलाई युपिए चोक भन्ने गर्छ। युपिए भनेको युनाइटेड बोर्डिङ हाउसको आसपासमा रहेर हामीले भिडियो खिचिरहेका छौँ। साथीहरू हेर्नु सक्नुहुन्छ, हामी चाहिँ अहिले म तपाईँलाई थोरै यहाँ देखाउन गइरहेको छु। यहाँ एउटा चोक रहेको छ, यसलाई युपिए चोक भन्ने बोर्ड लेखेको छ, तर तल्लोपट्टिबाट पनि देखिन्छ यहाँ चाहिँ। तपाईँहरू योभन्दा माथिको बाटो जानुभयो भनेदेखि तपाईँहरू ठ्याक्कै यो पर त्यो के भन्छ हुङ्कु छेउमा पुग्नुहुन्छ है। यो गुफा जानको लागि चाहिँ तपाईँहरू यो तल्लो बाटो जानुपर्ने हुन्छ है। एकदमै चर्चित गुफामा जाँदैछौँ हामी। पक्कै पनि तपाईँहरूलाई पनि यो भिडियो मनपर्नेछ, त्यसैले अन्तिम समय हेरेर साथ दिनुहोला है। अब त्यो गुफा चाहिँ जस मैले सुनेअनुसार चाहिँ तिलाहार भन्ने ठाउँमा छ अरे भन्ने मैले सुनेको छु होइन। अब त्यो ठाउँमा चाहिँ अब हामी भनेको खोजी गर्दै गर्दै जानेछौँ, त्यो ठाउँ एक्ज्याक्टली कहाँ छ त, त्यहाँको स्थानीयहरूसँग पनि सम्भव भएसम्म चाहिँ हामीले कुराकानी गर्नेछौँ। अवश्य पनि यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
हामी युपिए चोक भोजपुरबाट ओह्रालियौँ। बाटो अलि अप्ठ्यारो पनि थियो कतैतिर। खेतहरूमा कृषकहरू धमाधम धान रोप्नका लागि लागिपरेका थिए। ग्रामीण भेगका सडकहरू थोरै मात्र वर्षा पश्चात पनि बिग्रने गर्दछन्। बाटो जस्तोसुकै अप्ठ्यारो भए पनि हामीलाई तिलाहारको सानो हलेसी गुफासम्म पुग्नु नै थियो। हामी सान्साबुङ चोकलाई पार गरिसके पछाडि लेफ्ट साइडबाट घट्टे खोलातर्फ लागिरहेका छौँ। अब हामी केही बेरमा नै घट्टे खोला पुग्नेछौँ, तर त्योभन्दा पहिला यहाँका अफरोडहरू, जुन अफरोडको छेउछेउमा उभिरहेका वृक्षहरू हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। यति मात्र नभएर यो अफरोडमा कहीँ कतै हिलो सहितको बाटो पनि रहेको छ, कहीँ कतै खाल्टाखुल्टी पनि छन्। यद्यपि यो बाटो एकदमै रमाइलो छ र रोमाञ्चक पनि रहेको छ र घट्टे खोलामा पुगिसके पछाडि त्यहाँको रोमाञ्चक दृश्य पनि हामी तपाईँलाई देखाउने नै छौँ। केही मिनेटको ओह्रालो अफरोडको यात्रापछि हामीले दुईवटा खोलाहरू जोडिएको दोभान भेट्यायौँ। यो दोभान जोडिएपछि तलतिर बग्ने खोलालाई घट्टे खोला भनिँदो रहेछ।
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ निकै ठुलो खोला हो नि फेरि है। अहिले यो जुन हामीले यो साइडमा तर्यौँ यो निकै ठुलो खोला हो होइन। तर पछि कस्तो हुन्छ भने अहिले चाहिँ अब हिउँदको समय भएकोले गर्दा सुकिराखेको छ, तर पछि चाहिँ जब यतातिर झरी पर्छ होइन, त्यो बेलामा यो खोला निकै ठुलो हुन्छ। यो चाहिँ मान्छे बगाउने खोला हो क्या यो होइन। यो चाहिँ अब दुई खोलाको दोभान हो होइन। अब यहाँ अगाडि हेर्नु भने एउटा चाहिँ यो चाहिँ झोलुङ्गे पुल पनि निर्माण गरिएको छ, किनभनेदेखि अब यहाँ तलबाट जानको लागि अलिक अप्ठ्यारो हुन्छ नि त। धेरै पहिला चाहिँ यो बाटोमा यस्तो खालको अझ राम्रो तरिकाले सोलिङ गरेको थिएन है, तर अहिले चाहिँ त्यस्तो छैन। अनि यहाँ हेर्नु त यो खोला निकै ठुलो खोला हो, तर यतातिरबाट यो अहिले पुलो पनि बाँधेर लगेको रहेछ क्या पल्लोपट्टि। यो दुईवटा खोला मिसाएर लगेको रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति खोला सानो भएको हुनसक्छ। यसो यसको वरिपरिको भ्यू कस्तो छ हामी एकचोटि अब ड्रोन उडाएर हेरौँ है त।
यो खोला बर्खायाममा तर्नै नसकिने हुन्छ। यद्यपि अहिले हिउँदको समय भएर पनि होला खोलामा पानी खासै थिएन। घट्टे खोलाको वरिपरिको मनमोहक दृश्यहरू निहालिसकेपछि पुनः हाम्रो यात्रा अगाडि बढ्यो। हामी अब घट्टे खोलाबाट अखुवा खोलातर्फ लागिरहेका छौँ। अब केही बेरमा नै हामी अखुवा खोला पुग्नेछौँ र छेउछाउमा देख्न सक्नुहुन्छ कृषकहरूले चाहिँ धमाधम धान रोप्नका लागि खेतको तयारीमा जुटिरहनु भएको छ। अब हामी केही बेरमा नै अखुवा खोला प्रवेश गर्न लागिरहेका छौँ। हामी जति अगाडि बढ्थ्यौँ त्यति नयाँ नयाँ आकर्षक फाँटहरू देखा पर्दै थिए। हामी केही बेर फाँटिला उर्वर खेतहरूलाई छिचोलिसकेपछि साबिकको भैँसीपङ्खा गाविस र आमतेक गाविसको सिमानामा रहेको अखुवा खोलालाई भेट्टायौँ। स्थानीयले यसलाई जुके खोला पनि भनेर चिन्ने गर्दा रहेछन्।
अब हामी एउटा खोला आइपुगिसकेका छौँ होइन। अब यो खोला क्रस गरिसके पछाडि चाहिँ हामी विशेष गरेर आमटेकतिर प्रवेश गर्छौँ होइन। यहाँभन्दा वरतिर भनेको भोजपुर नगरपालिका 10, त्यहाँभन्दा परतिर भनेको चाहिँ भोजपुर नगरपालिका 11 रहेको छ। र हामी यहाँको पनि केही दृश्यहरू हेर्नेछौँ। त्यो अब यहाँको दृश्यहरू यो वरिपरिको तपाईँहरू हेर्न सक्नु निकै राम्रो छ। यतातिर अब खेतीपातीको कामहरू मजाले भइरहेको छ होइन। अब हामी तपाईँलाई देखाउँछौँ यहाँको दृश्यहरू है त।
अखुवा खोलामाथि चिसो बतास चलिरहेको थियो। एकछिन चिसो बतासको आनन्द पनि लियौँ। त्यही चिसो बतास मुनिको फाँटको गराहरूमा स्थानीय कृषकहरू काम गर्नमा जुटिरहेका थिए। आहा, कति राम्रो दृश्य। अखुवा खोलाको पारिपट्टि आमतेकको अफरोडमा हाम्रो गन्तव्य अगाडि बढ्यो। आमतेक नितान्त एकदमै आकर्षक गाउँ हो। यो गाउँको छातीमाथि हामी दौडिरहेका थियौँ। सडकको छेउछाउमा रहेका हरिया वृक्षहरूलाई छिचोल्दै हामी अगाडि बढिरहेका थियौँ। घरि हामी डाँडे गौडाको उकालोभन्दा अग्लो उकालो भेट्याउँथ्यौँ। घरि हामी कुनै एउटा सिमखेतभित्रको गलेको हिलो जस्तो माटो भेट्याउँथ्यौँ। त्यो माटोको सुगन्ध पनि बेग्लै। निकै वर आएपछि पितौला गाउँ र वडा कार्यालय हुँदै जाने बाटो रहेछ। वडा कार्यालयतर्फ जाने बाटो धमाधम बनाउने कार्य भइरहेकोले हामी पनि पितौला गाउँको बाटो हुँदै अगाडि बढ्नुपर्ने बाध्यता भयो। पितौला गाउँको साँघुरो बाटोलाई छिचोल्दै हाम्रो यात्रालाई अगाडि बढायौँ। आमतेकको गाउँलेहरू पनि साह्रै नै सहयोगी। बाटो बिर्सदा उहाँहरूले हामीलाई मिठो मुस्कानसहित बाटो देखाइदिइरहनु भएको थियो।
बाटो उसमा पुग्छ, पितौला पुग्छ, पितौलाबाट घुमेर माथि निस्किन्छ अनि माथिबाट अनि चट्टै उता रुपाया जान्छ।
ए फेरि
यता नफर्किनु र उता सिधै जानु।
यता फर्काउनु हुँदैन, उतै फर्काएर रुपाया ताकेर जानुपर्छ।
बाटोमा एकदमै मनकारी सहयोगी पैदल यात्रीहरू पनि भेट्यायौँ। यो ठाउँमा हाम्रो पहिलोचोटि भएकोले गर्दा हामीले स्थानीयहरूसँग सोध्दै अगाडि बढ्दै थियौँ। यो ठाउँमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने स्थानीयसँग वार्तालाप गर्दै सोध्दै अगाडि बढ्नुभयो भने तपाईँलाई पनि सहज हुन्छ।
त्यहाँबाट गएर घुमेर नि यता उँभै जानु पर्यो।
कति टाइममा पुगिन्छ दाजु?
तपाईँको यहाँबाट 1 घन्टा पुग्नुहुन्छ।
पितौलाको मावि स्कुल पुगिसकेपछि हामीले पुनः उकालो लाग्नुपर्ने भयो। भर्खरै मात्र मकै छरेका टारहरूको बीचमा भेटिएका सडकहरू साह्रै आकर्षक देखिरहेको थियो। मनमा आज तिलाहारको गुफा भेट्न मुस्किल पो हुने हो कि भन्ने डर पनि लागिरहेको थियो, किनकि दिन ढल्दै थियो। हामी भने दिनसँगै तिलाहारको गुफालाई छिट्टै भेट्ने बाचासहित अगाडि चिप्लिरह्यौँ चिप्लिरह्यौँ।
यतैबाट हो? यही बाटो हो। कति मिनटमा पुगिन्छ नि? बाइकमा पनि 20 मिनट लाग्छ? ए टन्नै पो लाग्ने छ त है।
हामी जति अगाडि जान्थ्यौँ नयाँ नयाँ डाँडाहरू अनि दोबाटोहरू भेट्टाउँथ्यौँ। दोबाटोमा टक्क अडिन्थ्यौँ अनि स्थानीयहरूलाई सोध्थ्यौँ। यसरी नै निकै बेरको यात्रापछि हामी जनकल्याण मावि भेट्टायौँ। त्यहाँ पनि दुईवटा बाटो रहेछ। त्यहाँ पनि अल्मलिन सक्ने प्रचुर सम्भावना रहेछ।
र साथीहरू, अब हामी चाहिँ श्री जनकल्याण माध्यमिक विद्यालय भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन। अब यहाँ चाहिँ तपाईँहरूलाई अलिकति त्यस कन्फ्युजन हुनसक्छ। यहाँ तपाईँको दुईवटा बाटो छुटिएको छ। यहाँबाट उँभोतिर पनि जाने अब एउटा रोड रहेछ, एउटा भनेको तलतिर जाने बाटो छ। अब यहाँ आइपुगेपछि तपाईँहरू भनेको तलतिर जानुपर्ने रहेछ है। तर आज एउटा रमाइलो कुरा के भयो भनेदेखि होइन, खासमा हामी चाहिँ यहाँ तलबाट सिधै आउनुपर्ने हो होइन। आमटेकको एउटा वडा कार्यालय हुँदै एउटा रोड आएको छ अरे, त्यो रोडबाट आउनुपर्ने खासमा हामी चाहिँ। तर त्यहाँ चाहिँ रोड ब्लक भएको कारणले गर्दाखेरि पितौला हुँदै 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 हामी चाहिँ यहाँ घुम्दै घुम्दै आएको छौँ। तर तपाईँहरू चाहिँ यो ठाउँमा आउँदाखेरि होइन, तपाईँहरू चाहिँ विशेष गरेर भनेको माथि यो श्यामशिलाको बाटो छ, त्यो बाटो पनि तपाईँहरू आउन सक्नुहुन्छ। तर आज चाहिँ हामी विशेष गरेर अफ रोडको बाटो आयौँ हामी होइन। यो बाटो अलिकति चाहिँ आज हामीलाई भनेको धेरै नै अझ लामो परिसक्यो, अलमोस्ट 5 बजिसक्यो यहाँ। अब छिटोभन्दा छिटो त्यहाँ तल गुफामा गएर हामीलाई त्यहाँ गएर ड्रोन पनि उडाउनु छ। हेरौँ अब हामीलाई समयले कतिको साथ दिन्छ।
अब हामी जनकल्याण माविको ओह्रालोपट्टिको कच्ची सडकलाई पछ्याउन सुरु गऱ्यौँ। केही बेर नागबेली आकारका सडकहरू पछ्याउँदै जाँदा बीचमा रामप्राङ गाउँ पनि भेटियो। रामप्राङ गाउँ पनि एउटा सुन्दर गाउँ रहेछ। यो गाउँको बस्तीहरूलाई हामीले घुमी घुमी निहाल्यौँ। घुम्तीहरू छिचोल्दै आकाशका चरीहरू निहाल्दै हाम्रो यात्रा निरन्तर भोजपुरको सानो हलेसी गुफातर्फ मोडिरह्यो, मोडिरह्यो। नयाँ बाटो भएर होला भिरालो बाटोले घरिघरि आङ सिरिङ सिरिङ बनाउँथ्यो। मुटु च्युँ च्युँ हुँदै भए पनि हामी भिरलाई काटेर बनाएको सडकमा कुदिरह्यौँ, कुदिरह्यौँ। केही घुम्तीहरू छिचोलिसकेपछि हामीले भोजपुरले लुकाएको तिलाहारको सानो हलेसी गुफा जाने बाटो पत्ता लगायौँ।
सो साथीहरू, हामी चाहिँ लगभग लगभग अब जुन हामीले भनेको तिलाहारको गुफा छेउमा चाहिँ यो बाटो चाहिँ जाने रहेछ होइन। हामी चाहिँ झुक्किएर तल्लो बाटो निकै तल पुगेर आयौँ हामी होइन। तर तपाईँहरू यो ठाउँमा आइपुग्नु भयो भनेदेखि चाहिँ यो उँभोतिर जाने बाटो जानु होला है। अब त्यहाँ गएर चाहिँ अब यो गुफाको बारेमा त्यहाँ कोही स्थानीयहरू हुनुहुन्छ भनेदेखि उहाँसँग पनि केही कुराहरू बुझ्नेछौँ हामी।
अब भने रात पर्न लागेकोले गर्दा हामी हतारिएका थियौँ। जति हतारिन्थ्यौँ उति नै साँघुरो बाटोहरू देखा पर्थ्यो। कुइनेटोहरूमा बाइक अल्झिँदा मनमा आज कतै यो गुफा देख्न नपाई पो फर्कनु पर्ने हो कि भन्ने डर पनि लागिरहेको थियो। तर स्थानीयसँग बुझ्दै जाँदा लामो सङ्घर्षपछि हामीले भोजपुरले लुकाएर राखेको सानो हलेसी गुफालाई भेट्याएरै छाड्यौँ।
सो फाइनली अब चाहिँ गुफा आइसकेको हो कि जस्तो लागेको छ। यहाँ हेर्दाखेरि चाहिँ तपाईँको ध्वजा पताका देखिँदैछ। अब रात पर्न पर्न आँटिसकेको थियो, त्यही भएर हामी सकेसम्म छिटोभन्दा छिटो यहाँ तपाईँको ड्रोन पनि उडाइहाल्छौँ हामी।
हामी एकदमै खुसी थियौँ, गन्तव्य भेटियो। हामी त्यहाँका पुजारी बा रितबहादुर श्रेष्ठसँग गफ गर्दै उक्त गुफाको बारेमा बुझ्न सुरु गर्यौँ।
विशेष गरी ठ्याक्कै हाम्रो चाहिँ पुजारी बासँग भेट भइसकेको छ र हाम्रो पुजारी बालाई यो भिडियोमा हार्दिक स्वागत छ बाजे। हजुरको शुभ नाम के पर्यो भन्नुहोस् त?
मेरो रित बहादुर श्रेष्ठ भनिन्छ।
रितबहादुर श्रेष्ठ। हजुर।
हजुर।
ल तपाईँले यो गुफाको बारेमा केही भनिदिनु पर्यो बाजे। यो कहिलेबाट सुरु भएको थियो? निकै लामो छ जस्तो गुफा हेर्दाखेरि त।
गुफा, यो गुफा भनेको हामी बालखा जस्तो केटाकेटी जस्तो थियौँ होला। धनपाल तामाङ यहाँ चाहिँ नि मङ्सिरे पूर्णिमाको पञ्चमीमा यहाँ तल पञ्चकन्या देवीमा उहाँले चिन्ता बसेर आएर हिउँदे गोठमा बसेर सुतेको बेला उहाँ कामदै आएर यहाँ 3 दिनसम्म यहाँ रहनुभएको हामीलाई जानकारी छ। हामीले कुटे झम्पाल लिएर आएर उहाँलाई खोतल्यौँ। यहाँ टेकबहादुर तामाङजी उहाँ अलि उमेरदारी हुनुहुन्थ्यो, उहाँ पनि चिन्ता बस्दाखेरि आएर यो गुफामा भित्र पस्नुहुन्थ्यो, यो हामीलाई जानकारी भएको। त्यहाँबाट हुँदै हुँदै दिलबहादुर रणपायाली दमाई उहाँ पनि यो पल्लो भुवनमा आउनुभयो, बस्नुभयो, उहाँले पनि खोस्री खास्री गर्नुभयो। त्यहाँदेखि यो तल्लो डिलमा मक्करबहादुर पाण्डेले पनि यहाँ चाहिँ त्रिपुरेश्वर महादेव म पनि पुज्छु भनेर उहाँ मक्करबहादुर पाण्डेजीले पनि बुढो मान्छे हुनुहुन्थ्यो, उहाँले पनि यहाँ 3 चोसा गरेका शिलामा पूजाउजा गरेर बस्नुहुन्थे। मैले जानेको कुरा है, म अलिक अन्जान थिएँ त्यति बेला, त्यस्तो यस्तो त्यस्तो थिएन, जान्दै थिएन। तर अब अहिले हुँदै हुँदै गएर अब यो हामी भनेको बचपन जस्तो उमेर थियो, हुँदै हुँदै बुढाहरूले केही वर्ष उहाँहरूले भोग गर्नुभयो, उहाँहरू देहान्त हुनुभयो। भएपछि हतेरिलो भएन हो, यो त साह्रै हामीलाई गाह्रो पिरो हुन्छ होला, हाम्रो गाउँ कुनाको भए पनि देउदेउताकोले बास गरेको ठाउँ भन्नुभयो साथीभाइले पनि। र मैले यसो धुपबाती गर्दै आएँ हेर्नुहोस्।
हजुर हजुर हजुर।
तर मैले यहाँ कहाँ हो के हो यस्ता कुरा म त्यस्तो यहाँ उस्तो यस्तो उस्तो म त्यत्रो फाँट लाउनु मलाई आउनु हुँदैन। साथीभाइले भन्नुभयो यहाँ महादेव हुनुहुन्छ, उहाँ गणेश गौरी गणेश हुनु भन्नुभएको भनेको उहाँहरूले भन्नुभएको सुनेको मैले,
हजुर हजुर हजुर।
उहाँहरूले भनेको सुनेको भरमा मैले धोबाती गर्दैछु हजुर। सोमबार सोमबार म गर्छु, सधैँ दिन नियमित गर्दिनँ म।
हजुर।
हेर्नुहोस्
कति किलोमिटर लामो छ यो?
यो खै कति किलोमिटर छ यहाँबाट हामी कुना कुनी घुम्दा अब यहाँ माथि यतासम्म पनि भुवान छन्, तर उता हामी जाँदैनौँ।
हजुर हजुर। हजुर
हामीलाई अब एक्लै दोक्लै हामी पनि जान अब डर सरी छ, एउटा ढुङ्गो खुत्रुका झरेर ती च्यारा मार भने धाती गुहारी कोही हुँदैनन्।
हजुर
त्यस कारणले ठुलो हाम्रोमा यहाँ मेलाहरू बजारहरू लाग्दा पनि त्यो भुवानतिर बालबच्चाहरूलाई पनि हामी जान नजाइदिनु भन्न भन्छौँ, सम्झाउँछौँ हामी।
हजुर हजुर। भित्र चाहिँ मुनि मुनि सुरुङ छ पुरै?
सुरुङ छ सर, मुनि मुनि सुरुङ छ र
हजुर। जस पल्लो सुरुङ र यो सुरुङ जोडिएको छ कि के छ?
खोइ अब त्यो हामी वारपार गरेका छैनौँ, वारपार गरेका छैनौँ।
हजुर
त्यो नहुने र नपुग्ने कुरो गर्नु हुँदैन मान्छेले।
हजुर।
अब यहाँ वारपार गरेको छु यहाँ त्यहाँ म त्यो भन्न चाहन्न। अब यो पल्लो भुवनबाट चाहिँ ढुङ्गो खसाल्दा पहिले बुढो पाका बाहरूले पूजाउजा गर्दा यत्रो ढुङ्गो खसाल्दा खन्द्राङ खन्द्राङ गर्दै जाँदाखेरि छत्ल्याङ गएर पानीमा ढुङ्गो बजेको सुनिन्थ्यो यहाँ पल्लो भवनबाट चाहिँ।
ए यहाँबाट?
हेर्नुहोस् त्यो चाहिँ हामीलाई जानकारी भएको कुरो हो।
हजुर। जस पल्लो गुफाबाट चाहिँ?
पल्लो गुफाबाट त्यहाँनिर अब बालबच्चाहरू झरेर डुब्छ मर्छ अब हुन्छ भनेर हामीले त्यहाँनिर टालेका छौँ ढुङ्गा लगाएर।
हजुर। ए हजुर हजुर।
हेर्नुहोस्
त्यस भनेपछि कति सालमा स्थापना भएको तपाईँलाई थाहा छैन यो चाहिँ है?
यो 2028 सालबाट सुरु गर्नुभएको हो।
ए
हेर्नुहोस् हाम्रो त्यहाँ लेखाइमा पनि त्यस्तै छ, कसो छ। म एउटा सिङ्गल एक्लै आएर पनि 2028 सालदेखिको यहाँ जान पहिचान भएको, अनि 32-35 सालदेखिको चाहिँ यहाँ चाहिँ नि हामीले पूजाउजा लाउने यसै त्यसै गर्ने। यहाँ भोग बलि गर्ने चलन छैन।
हजुर हजुर।
शिवको पूजा गर्ने, गाईको दुध लिएर चढाउने, शिवजीलाई बेलपाती चढाउने, हामीले यस्तै यस्तै गर्छौँ।
हस् हस्।
सत्यनारायणको पूजा लगाउँछौँ। शिवरात्रिमा हामी यो हाम्रो 27 घरको हाम्रो यहाँ त्यहाँ समाज समूह छौँ हामी।
हजुर
त्योबाट माना चामल यस्तो 2-5 रुपियाँ 150 रुपियाँ पैसा उठाउँदै हामी वर्ष वर्ष दिनमा शिवरात्रिमा र बाला चतुर्दशीमा दुई पक्ष यहाँ हामी बाहुन पढाउँछौँ।
हजुर।
अरू बेला हामी त्यस्तै अब तिहारको बेला हामी देउसी नाच यहीँ उठाउँछौँ, यहीँबाट हामी मेला गर्छौँ, रमाइलो गर्छौँ, बस्छौँ।
ए यहाँ रमाइलो गर्नुहुन्छ? हजुर
भाइ बहिनीहरू हामी त बुढोपाका, तर हामी बुढोपाकालाई आइदेऊ बसिदेऊ भन्नुहुन्छ, आइदिन्छौँ, हामीले जानेको गाइदिन्छौँ।
हजुर हजुर। ठिक छ।
हाम्रो यस्तै हो सर। हामीलाई अर्थोकमा जान्न केही पनि मलाई अरू कुरो यहाँ कुन कुन देउता हो, के के देउता हो भनेर तपाईँले जो कोही गएर आएर भन्नुहोस्, तर म त्यस्तो फाट लाउने सक्नेवाला होइन।
हस्। हजुर।
उक्त गुफाको लागि जग्गा उपलब्ध गराउनुहुने साङ्गे तामाङसँग पनि गफ गर्न सुरु गऱ्यौँ हामी। उहाँले पनि आफ्ना मनमा लागेका विभिन्न कुराहरू व्यक्त गर्नुभयो।
हजुरको नाम के पर्यो होला भन्नुहोस् त?
मेरो नाम साङ्गे तामाङ, मेरो बाउको नाम टेकबहादुर तामाङ।
साङ्गे तामाङ। अनि यो जग्गा चाहिँ तपाईँकै पर्यो भन्नुभयो है?
अनि यो जग्गा मेरै पर्यो। यो माथि बर्कोपट्टिदेखि मुनि, यता माथि उँधो उता अघि पछि मेरो, उत्तर दक्षिण पूर्व पश्चिम चारतिर जग्गा मेरो हो।
हजुर। गुफा भएको चाहिँ तपाईँकै पर्यो यो?
गुफा भएको पनि मेरै हो। अनि मेरो बाउले यति चाहिँ राख्नुपर्छ भनेर हामीले धनमाया तामाङसँग किनेर मेरो बाबाले भन्नुहुन्थ्यो यो जग्गा अब गुठी छोडिदिनु मामा, आफ्नै मान्छे गुठी छोड्नु भनेर 450 रुपियाँ यो तल्लो गरेको तिरेर अनि छोडेको यो गुठी।
हजुर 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 कति सालमा स्थापना भएको तपाईँलाई के जानकारी छ यो?
अब म 7 वर्ष थिएँ र अनि उतार्नु भएको।
भनेपछि तपाईँ सानै हुनुहुन्थ्यो तपाईँ?
म सानो थिएँ।
भनेपछि ठ्याक्कै यति सालमा स्थापना भएको भन्ने थाहा छैन यो?
7 वर्षको भयो, त्यस्तै 30-32 सालतिर।
30-32 साल है।
हजुर।
हस्, अनि यो जुन गुफाहरू जोडिएको छ भन्ने पनि सुनियो, त्यो चाहिँ कतिको सत्य हो त यो?
जोडिएको छैन सर।
हजुर।
छुट्टा छुट्टै छ।
यो चाहिँ जम्मा चाहिँ कति किलोमिटर लामो छ तपाईँलाई के जानकारी छ?
यो चाहिँ भुवानमा सरेको छ दुलोभित्र लगभग 20 देखि 25 मिटरको अन्दाज लम्बाइ छ।
यो चाहिँ हजुर।
चौडाइमा 1.5 मिटर, कुनै ठाउँमा कुनै ठाउँमा 3 मिटर 2 मिटर जस्तो छ।
हजुर।
पल्लो गुफा नि त्यसै गरी छ। त्यो अब पूर्व पश्चिम उत्तर दक्षिण चारतिर दुलोहरू छ।
हजुर।
मादो थान भन्नुहुन्थ्यो बुवाले पहिले, अनि गाईको थुनसुन जस्तो पनि थियो, पानी जस्तो झर्थ्यो पनि, त्यसो भन्नुहुन्थ्यो।
उहाँहरूको कुराकानी सुनिसकेपछि हामीले केही भ्रमण गर्नु आउनुभएका व्यक्तित्वहरूसँग पनि गफ गर्न सुरु गऱ्यौँ। उक्त गुफाको बारेमा भ्रमण गर्न आउनुभएका व्यक्तित्वहरूले पनि केही कुरा बोलिदिनु भयो।
दाजु चाहिँ कहाँबाट आउनुभयो दाजु?
म श्यामशिलाबाट हजुर, माथि बुद्ध चोकबाट।
श्यामशिला ठ्याक्कै कहाँबाट आइपुग्नुभयो तपाईँ? बुद्ध चोकबाट।
हजुर।
यो गुफाको नाम के हो तपाईँलाई एकदमै थाहा छ दाजु?
यो खै झाराली गुफा, सानो हलेसी भनेर चाहिँ भन्छ होइन, हलेसीको बहिनी भनेर भन्छ।
सानो हलेसी होला, सानो हलेसीको बहिनी भनेको चाहिँ सुनेको।
हजुर।
हजुर।
यो गुफा चाहिँ कहाँदेखि कहाँसम्म पुग्छ तपाईँलाई थाहा छ कि?
यो चाहिँ म खासै पसेको छुइनँ, तर भित्रभित्रै घुम्छ अरे, यता कता भित्रभित्रै गएर माथि निस्किन्छ भन्ने कुरो चाहिँ थाहा छैन। म चाहिँ पुरै घुमिसकेको छुइनँ।
हजुर। ए, यो चाहिँ अहिले ठ्याक्कै हाम्रो तिलार भन्ने ठाउँमा छ होइन त?
तिलार भन्ने ठाउँमा हजुर, तिलारको झाराली गुफा भन्छ।
तिलार भन्ने ठाउँमा छ झाराली गुफा।
हजुर।
हजुर। दिदीहरू चाहिँ कहाँबाट आउनुभयो नि?
हामी इटहरीदेखि हो।
इटहरीबाट यहीँ नै आउनुभएको, घुम्नको लागि नै आउनुभएको?
हजुर।
उहाँहरू पनि दर्शन गर्न आउनु भएको रहेछ ठ्याक्कै यहाँ। ए, त्यहाँ पर पनि रहेछ नि गुफा त है?
हलेसीको बहिनी अरे भनेको चाहिँ सुनेको थियो हामीले, देख्न चाहिँ युट्युबमा देखे हो तर थाहा थिएन।
तपाईँहरू पनि युट्युबबाटै हेरेर आउनुभएको यहाँ?
हजुर, हलेसी चाहिँ हामी वास्तवमा पनि पुगेको छ होइन।
हजुर।
हलेसी चाहिँ अनि अब यहाँ पनि हलेसीको बहिनी अरे भनेको थियो, तर हलेसीमा त योभन्दा धेरै ठुलो छ नि।
यो गुफामा चिसो बतास चलिरहेकै थियो। पुजारी बाले अझै धेरै यो ठाउँको प्रचार गरिदिनु है भन्दै आग्रह गर्दै हुनुहुन्थ्यो। उहाँको यो आग्रहलाई हामीले कसरी नकार्न सक्थ्यौँ र? हामीले त्यहाँका स्थानीयहरूसँग भलाकुसारी गर्दा गर्दै क्षितिजमा घाम अस्ताइसकेको थियो। फेरि अर्को कुना कन्दरामा रहेको नयाँ गाउँ पनि भेट्याउनु थियो। फेरि अर्को कुना कन्दरामा रहेको नयाँ गाउँलाई भेट्याउने चाहना मुटुभरि बोकेर हामी अगाडि बढिरह्यौँ, बढिरह्यौँ।